डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, आज 16औं लोकतन्त्र दिवस। कुनै पनि व्यक्ति जन्मेर 16 वर्षसम्म पुग्दा उसमा धेरै परिवर्तन आइसकेको हुन्छ। यो नेपालमा यो अहिले स्थापना भएको यो लोकतन्त्रको यो 16औं वर्ष पुग्दा यो दिनको सान्दर्भिकता र यो लोकतन्त्रको 16 वर्ष यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब लोकतन्त्रलाई यदि जीवन प्रणाली मान्ने हो भने त तात्विक छैन यो, मैले पहिला पनि धेरैचोटि भनिसकेको छु। अब त्यो भनेको चाहिँ खालि अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन, सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। त्योबाट हेर्दाखेरि चाहिँ हाम्रो लोकतन्त्र तात्विक भए जस्तो मलाई लाग्दैन। तर अब लोकतन्त्रवादीहरू यो कुरा सुन्न मान्न तयार छैनन्। उनीहरू जे गर्दैछन् उनीहरूको विचारमा त्यो नै लोकतन्त्र हो। मैले देख्दाखेरि त्यो लोकतन्त्र होइन। हाम्रो लोकतान्त्रिक व्यवस्था लोकतान्त्रिक छ, तर हाम्रो चरित्र, यसको अभ्यास, यसको आचरण, यसको संस्कार चाहिँ लोकतान्त्रिक छैन। यो हिसाबले आधारभूत रूपमा हामीलाई लोकतन्त्रले नतिजा दिएन। यसको निष्कर्ष चाहिँ यो हो।
डाक्टर साहब, 3 पुस्ता त बित्यो यो लोकतन्त्र प्रजातन्त्र भन्दा भन्दै, यो 3 पुस्ता बित्दै गर्दाखेरि पनि आजको दिनमा पनि अझै पनि हामीलाई केही पनि दिएन भनेपछि अब हामी कतातिर गइरहेका छौँ, पाउँछौँ कहिले डाक्टर साहब, के हो यो?
यो त अब तपाईँको हातमा छ। जति चाँडो हामी सही नेतृत्व र सही प्रतिनिधि छनौट गर्छौँ त्यति नै चाँडो हामीले यसको नतिजा पाउँछौँ। अब मैले यिनीहरूको नेपालीहरूको आचरण देख्दाखेरि हामी त्यतातिर प्रवृत्त भइराखेका छैनौँ र यसलाई मैले यो हाम्रो नियति हो भन्ने गरेको छु। जस्तो अन्धविश्वास, फजुल खर्च, अनुत्पादक क्षेत्रको लगानी र खर्च, त्यसको केही अर्थ छैन नि। तर त्यो दिन प्रतिदिन बढेको बढे गइरहेछ। घरैमा तपाईँ यो नगर्नु भन्नुहोस्, त्यहीँ झगडा हुन्छ। अब म एउटा पुराणमा भर्खरै सहभागी भएर आएँ। उनीहरू के भन्थे भने 10 लाख रुपियाँ यो पुराणमा खर्च भयो भन्थे। अब बिहामा त केही वर्ष अगाडि मैले एउटा साथी भेटेको थिएँ दिल्लीमा, 26 लाखको त फ्रुट्स मात्रै मैले छोराको बिहामा आयात गरेँ भन्थ्यो। त्यस्तो हुन्छ भन्ने मैले सुनेको पनि थिएन वास्तवमा। तर यस्तो कहाँ कसरी कस्तो फ्रुट्स हुन्छ यो 26 लाखको, कुन चाहिँ फ्रुट्स 26 लाखको हो भनेर मैले सोद्धाखेरि त्यो जम्मै युरोपको हो भन्थ्यो, केही पनि नेपालको होइन भन्थ्यो। अब तपाईँ 26 लाखको फ्रुट्स मात्रै भयो भने रक्सी कति लाखको भयो होला, गहना कति लाखको भयो होला। भर्खरै हामीले एउटा बिहा एटेन्ड गऱ्यौँ, त्यो बिहामा गहना मात्रै कतिको भन्दाखेरि गहना मात्रै करिब 40 लाखको भन्थे। अब यो क्षेत्रको लगानी कस्तो हो त?
यसले जीवनशैलीलाई चाहिँ बदल्यो, तात्विक रूपमा व्यक्तिको आचरण बदलेन भन्न खोज्नु भयो कि अथवा समग्र देशै यस्ता कुरामा चाहिँ लाग्यो, यो आडम्बर संस्कृतिमा चाहिँ लाग्यो भन्न खोज्नु भयो डाक्टर साहब?
होइन, मैले भनेको अघि मैले माथि व्याख्या गरेँ नि त, मैले माथि के भनेको छु तल रिलेट गर्नु न। अनुत्पादक क्षेत्रमा हाम्रो लगानी बढेर गयो, लगानी गर्नुपर्ने थियो उत्पादनशील क्षेत्रमा। हामीले लोकतन्त्र चाहिँ ल्यायौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले लोकतान्त्रिक आचरण गरिरहेका छौँ कि छैनौँ। तपाईँसँग लोकतन्त्र त छ, तपाईँ जे पनि बोल्न पाउनुहुन्छ। तपाईँले देखिरहनु भएको छ नि भेलु बाजेको अभिव्यक्ति। भेलु बाजेलाई बोल्नको लागि काहीँ रोकटोक छ त? जे बोले पनि हुन्छ। किन संस्कृति मन्त्रीको पनि तपाईँले सुन्नुभयो नि त अस्ति अभिव्यक्ति, त्यो एउटा संस्कृति मन्त्रीले गर्ने आचरण हो त? योभन्दा पहिला कृष्ण गोपाल श्रेष्ठको सूचना मन्त्रीको पनि सुन्नुभयो भने लाइभै सुन्नुभयो नि त।
सुनेको छु डाक्टर साहब।
अब ओलीको शिक्षा मन्त्रीले चाहिँ दीक्षान्त समारोहमा गएर बोलेको पनि सुन्नुभयो। ओलीकै पनि कति बोलीहरू हामीले नसुनेको होइन, चाहे त्यो कोभिडको सन्दर्भमा होस्, चाहे त्यो राम रावणको सन्दर्भमा होस्, कुनै पनि सन्दर्भमा होस्, बोल्न त कसैले पनि केही बाँकी राखेन नि। तर व्यवहारमा व्यवहार भन्नाले त्यसलाई फेरि कम्प्लिकेटेड नबनाऊ, अमूर्त पनि नबनाऊ, त्यसलाई ठोस र मूर्त बनाऊ। शिक्षामा के छ, स्वास्थ्यमा के छ, रोजगारीमा के छ, खालि तिनवटा मात्रै हेर्नुहोस्। लोकतन्त्र त यहाँ व्यक्त हुनु पर्यो नि। तपाईँ छोरी छ नि त, कति वर्ष कि भन्नु त, ल भन्नुहोस्, एजुकेसन खर्च कति छ, ल तपाईँ नै भनिदिनुहोस् श्रोताका लागि, ल भनिदिनु।
6 वर्षको पुगेँ।
यसलाई एउटा ट्रायल केस मानौँ न, यसलाई एउटा चाहिँ यो रेस्पोन्डेन्ट मानौँ। तपाईँलाई रिसर्चमा जाँदाखेरि हामीले चाहिँ क्वेसनार बनाउँछौँ अनि रेस्पोन्डेन्टहरूको रेस्पोन्स लिन्छौँ। त्यही मानौँ तपाईँको 6 वर्षको छोरीलाई स्कुलको खर्च कति लाग्छ ल भनिदिनु।
नोमिनल मैले 2-3 वटा स्कुलमा जाँदा 30-35 हजार त त्यो के रजिस्ट्रेसन भर्ना भन्ने लागेपछि मैले त्यो मेरो ल्याकतभन्दा बाहिर रहेर सामान्य स्कुलमा ल्याएर राखेको छु डाक्टर साहब।
ल हेर्नु, अब लोकतन्त्र त छ हामीलाई। 9 वर्षको बच्चालाई अखिल नेवी सङ्घमा सङ्गठित गराउँछन्। अस्तिको दिन मात्रै प्रधानमन्त्रीले भन्नुभयो टोल टोलमा, गाउँ गाउँमा, स्कुल स्कुलमा चाहिँ नेवी सङ्घ खडा गर्नु पर्यो। अब विद्यार्थीले राजनीति गर्ने होइन, अब विद्यार्थीले फ्री अफ माइन्ड पढ्ने हो, सृजनशील हुने हो। प्रधानमन्त्री त्यो भन्दैनन्। अनि त्यहाँबाट चाहिँ नेपाली काङ्ग्रेसको नेता जन्माउने अरे। त्यो काम शिक्षाले गर्ने हो, त्यो काम प्रधानमन्त्रीले गर्ने हो। त लोकतन्त्र त्यसरी, लोकतन्त्र भनेको त्यो हो भनेर बुझ्यो यो देशको नेतृत्वले। होइन, लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता एउटा मेजर कुरा हो, त्यो कुरा हामीले मान्यो। तर मेजर भन्दैमा त्यो संस्कृति मन्त्री बोले जस्तो, गोकुल बाँसकोटा बोले जस्तो, शिक्षा मन्त्री बोले जस्तो बोल्ने हो भने त्यो लोकतान्त्रिक आचरण होइन, संस्कार होइन। लोकतन्त्र भनेको त तिनवटा कुरामा हुन्छ भन्ने छ, जवाबदेहिता, पारदर्शिता र योग्यताक्रम। तपाईँमाथि प्रश्न उठ्यो भने जस्तो गभर्नर निकाले अर्थमन्त्रीले, यसको जवाफदेहिता उनले लिनुपर्छ, he must resign, no but no if. तर एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेत्तम। हेर्नुहोला अझै अनेक बिङ्गा खडा गरेर उनीहरूले गभर्नरलाई निकालिकन छोड्छन्। मेरो विचारमा काम गर्न दिँदैनन्, कमसेकम गभर्नरलाई काम गर्न दिँदैनन् यिनीहरूले। अब चोलेन्द्र शमशेरको अवस्था हेर्नुहोस्, किन उनीहरूले भने जस्तो फैसला गर्दैनन्, परमादेशमा चाहिँ ल्याप्चे ठोकेनन् भनेर त्यो हाल बनाइदिए। दल विभाजनको प्रक्रिया हेर्नुहोस्, माधव कुमार नेपालको रवैया हेर्नुहोस्।
अब डाक्टर साहब, जस्तो हिजो 62-63 को आन्दोलनमा लाग्दै गर्दा दलहरूले एउटा देशलाई यो बनाउँछु त्यो बनाउँछु भन्ने जुन अभिलाषा, जनताको अपेक्षा जुन थियो, त्यसमा यिनीहरू एकीकृत भएर लाग्दै गर्दा आज कहाँनिर गएर चाहिँ फरक भए र आज कहाँनिर गएर चाहिँ यस्तो यो सबै छाराष्ट यत्रतत्र सर्वत्र समस्या र सबै युवाहरूले देशै छोडेर हिँड्नुपर्ने अवस्था भएको डाक्टर साहब?
युवाहरूले छोडेर जाने त उनीहरूको छनौटको कुरा भयो, तिनीहरूलाई पनि सदाकाल माफ दिन सकिँदैन, सिद्धो कुरा। जो देश छोडेर गइरहेछन्, किन देश छोडेर जानुपर्ने, किन यही देशलाई नबनाउनु पर्ने, त्यतातिर अर्कै बहस गरौँला, छोडिदिउँ। किन भागेर समस्याको समाधान हुँदैन। समस्याको समाधान यो देश छोड्नु होइन, समस्याको समाधान यो देशलाई आफूले चाहे जस्तो बनाउनु हो, त्यो चाहिँ समस्याको समाधान हो। भागेर जाने कहाँ कहाँ जाने त, मान्छे नमरेको सहर हुँदैन।
होइन, 16 वर्ष पुग्दाखेरि त्यति बेला जन्मिएको व्यक्तिले अब 16 वर्षको 5 वर्षपछि ल 22 वर्षमा उसले सबै पढाइसकेपछि म देशमा मेरो योग्यता अनुसार यो ठाउँमा जाइरहन्छु भन्ने अवस्था नरहेपछि त भाग्नै पऱ्यो नि डाक्टर साहब, यहाँ त कसरी रहने त?
होइन, अब उसले वैकल्पिक उपाय रोज्नुपर्छ, पसिना बगाउनुपर्छ। बाहिर गएका मान्छे पनि यहाँ कति आएर चाहिँ बाख्रा पालन गर्दैछन्, होटल व्यवसाय गर्दैछन्, बङ्गुर पालन गर्दैछन्, कुखुरा पालन गर्दैछन्, बाहिर गएको अनुभव। तर उनीहरूलाई चाहिँ उचित वातावरण को ग्यारेन्टी राजनीतिले गर्नुपर्छ।
आजको दिनमा गर्यो कि गरेन डाक्टर साहब?
त्यही हो, यही चाहिँ चुनौती भयो। अब अघि तपाईँ सोध्दै हुनुहुन्थ्यो कहाँ कुरा बिग्रियो होला भनेर। कहाँ कुरा बिग्रियो भने यो दिन चाहिँ उनीहरूले नेपाल र नेपालीको लागि ल्याएको होइन रहेछ। जस्तो माओवादी जनयुद्ध लड्यो, जनयुद्धको स्पिरिट यो थिएन नि त।
लोकतन्त्रको लागि नेताहरू 14 वर्ष जेल बसे, तर लोकतान्त्रिक आचरण भएन नि त। आज मोहन चन्द्रहरू पाखा परे। लोकतन्त्रसँग, कम्युनिजमसँग, कम्युनिस्ट पार्टीसँग कुनै किसिमको तादात्म्यता कहिल्यै पनि नभएकाहरूको त्यहाँभित्र हालीमुहाली भयो। माओवादीको जुन नेताको छोरालाई जुन नेपाल प्रहरीको अधिकृतले मार्ने आदेश दियो, माओवादीले उसैलाई आफ्नो चाहिँ सांसद बनाएर हाउसमा लगिदियो। त्यसपछि मोहन वैद्यले यसो हेरे, म त गलत ठाउँमा आइपुगेछु, मोहन वैद्य नै त्यहाँबाट बाहिरिए। अब अहिले सडकमा रोएर हिँड्दैछन् मोहन वैद्य नै। मेरो भनाइ चाहिँ प्रचण्डले आजको दिन त योजनाबद्ध ल्याएको हो, त्यति बेर बोल्नुपर्ने समयमा तिमी किन बोलेनौ भन्ने मेरो चाहिँ। प्रचण्ड भनेको नेकपा माओवादीको सम्पत्ति हो, नेकपा माओवादीले प्रचण्ड बनाएको। पार्टीभित्रको पद्धतिभन्दा माथि प्रचण्ड पनि होइन नि, तर हो जस्तो व्यवहार आचरणमा देखा पर्यो। यो के गरेको भन्नुपर्ने थियो नि त्यही बेला। त्यसपछि अघि मैले पारदर्शिताको कुरा गरेँ, अपारदर्शिता त्यहाँभित्र व्याप्त भयो। आजको ठाउँमा आइपुगेको चिज ओलीको यही भइगयो। पार्टी एकताको दुईजनाले मात्रै गरेको त्यो पार्टी एकता, दुईजनाले पार्टी एकता गर्दैमा हुन्छ? यसको सिद्धान्त के, यसको विचार के, यसको विधि विधान के भन्ने कुरा निर्दिष्ट हुनु पर्दैन। सबै निहुरेर बसे, यिनीहरू सगौरव भन्छन् यो दुईजनाले नै गरेको हो भनेर। दुईजनाले पार्टी बनाउन अथवा एकता गर्न अथवा विघटन गर्न पाइन्छ? दुईजनाको बपौती हो त्यो पार्टी।
आजको दिनमा पनि त्यस्तै छ अवस्था त फेरि पनि।
अनि त्यही त, त्यसै कारण मैले भने तात्विक रूपमा यो लोकतान्त्रिक अभ्यासै होइन, लोकतान्त्रिक आचरण नै छैन हाम्रो तात्विक रूपमा। अब रूपमा त छ, सारमा नभए पनि रूपमा त छ, अभिव्यक्तिको स्वतन्त्रता छ, दल खोल्न पाइन्छ, आवधिक निर्वाचन हुन्छ, रूपमा त हुन्छ सबै कुरा। तर त्यो निर्वाचन कस्तो परिस्थितिमा, कसरी, कसका लागि, कहिले, किन हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त। अब एउटा नेता कतिचोटि नेता भइरहने त, कतिचोटि प्रधानमन्त्री भइरहने त एउटा नेता, त्यो पनि निर्दिष्ट हुनु पर्यो नि। कमसेकम 2 टर्म सिस्टम ल्याउनु पर्यो। अब शेरबहादुर पाँचौँचोटि अहिले चल्दैछ, अझै दुईचोटि हुन्छन् भन्ने छ। प्रचण्ड आजीवन भए, केपी ओलीलाई 71 वर्षको समय सीमा लागेन। तर हिजो एउटा कफी गफमा जस्तो किसिमको राजनीतिक आचरण र अभ्यास हामीले गरिराखेका छौँ त्यो बारेमा विचार विमर्श भयो साथीहरूको बिचमा। ट्रली किन बन्द गरेको भन्ने प्रश्न उठाएँ मैले। बिजुली नभए ट्रली कसरी चल्छ त? ट्रली किन बन्द गरेको भन्ने प्रश्न उठाउनेपट्टि उनीहरू छैनन्। उद्योग किन बन्द गरेको, किन उद्योग बन्द गरेको भन्नेपट्टि उनीहरू छैनन्। उद्योग बन्द भयो भने भयो त। अघि जुन युवाको तपाईँले कुरा गर्नुभयो, उद्योग बन्द गरेपछि नै ऊ विदेशको बाटो लागेको छ। अब ऊ किन विदेशको बाटो लाग्यो भने, एउटा भर्खरै टिम आइरहेको थियो मसँग जापानको यहाँ, यति पैसा कि, यति पैसा कि उसले भन्यो कि अरे 32,000 नेपालीहरू छन् जापानमा अहिले, त्यो मध्ये लिगल स्ट्याटसमा 5-7 हजार पनि मान्छे छैनन् भन्ने छ। एउटा अन्डा छोडाउने मान्छेले त्यहाँ मासिक 3 लाख कमाउँछ, तर त्यो पैसा ल्याउन सक्ने वैधानिक बाटो अब उसँग रहेन। त्यस्तो पैसा मात्रै जापानमा चान्चुन 43 अरब छ भन्यो उसले। अब नेपालमा यो 43 अरब कमाउन जुन मेन पावर व्यवसायीहरूले अघि तपाईँले भनेका युवाहरू यहाँबाट निर्यात गर्छन्, त्यस्तोले यहाँ दिनको 1 करोड कमाउँछ भने म स्तब्ध भएँ। ल हेर्नुहोस्, कन्ट्राडिक्सन। राजनीति भनेको यसलाई व्यवस्थित गर्ने माध्यम हुनुपर्ने, अब यहाँ उल्टो भयो। मलाई एउटा साथी कतारको हो क्या र, तारन्तार यहाँ फोन आइरहेको छ, कतार हो कि अब दुबई युएई हो कता हो मैले बिर्सेँ, तपाईँलाई थाहा भए सेयर गर्नुभए पनि हुन्छ। संसारकै सबभन्दा राम्रो कृषि फर्म हो त्यो, जुन ठाउँको म कुरा गर्दैछु।
इजरायलमा पनि।
इजरायल होइन, यतैको यही एरियाको, कतार अथवा युएई मध्ये एउटा हो। यमुराई कि समुराई के भन्ने छ त्यो कम्पनीको नाम, त्यो कृषि फर्म हो र संसारकै सब त्यहाँ 42,000 त नेपाली मात्रै छन् भन्ने छ उनको कुरा, कामदारहरू 42,000 भनेपछि साथीहरूको एसोसिएसन पनि होला त्यहाँ, मतलब सङ्गठित नभए पनि साथीहरूको लाइक माइन्डेड एउटा नेपालीहरूको एउटा अम्ब्रेला यस्तो केही पनि होला। त उहाँहरूसँग चाहिँ प्रशस्त आय आर्जन भयो। उहाँहरूले त्यो पैसा लिएर यहाँ किन अर्काकोमा यो सब गर्ने, यो पैसा लिएर नेपालमै के गरौँ न भन्ने उहाँहरूलाई सोच आयो। उहाँहरू यहाँ आउनुभयो। माओवादीको मेरो पनि मित्र हो, त्यति बेला मन्त्री हुनुहुन्थ्यो, यहाँ एकजना मिनिस्टरै हुनुहुन्थ्यो। सूत्र उहाँ कहाँ पुग्यो, उहाँ कहाँ पुगेपछि हुन्छ तपाईँहरूको यो काम हुन्छ, हामीलाई कति हामीले यसमा कति पाइन्छ, योबाट यहाँ पुगेपछि व्यवधान भयो। माओवादीलाई पनि पैसा खुवाउनु पर्ने, यो कुरा कसरी हुन्छ भन्ने भयो। त्यसपछि उहाँहरूले त्यो सेक्टर छोड्नुभयो र कुन सेक्टरमा जानुभयो भन्दा तल लोकल सेक्टरमा गएर लोकल सेक्टरमै गाई पाल्ने उहाँहरूले सोचाइ। यो आँखो देखा मलाई उहाँबाट फोनबाट तारन्तार भनेको भने गरेपछि मलाई यो चाहिँ कण्ठ भएको। उहाँहरू रूपन्देही अथवा झापामा काहीँ चाहिँ कृषि फार्म गर्ने भनेर जानुभयो र जग्गा खोज्न थाल्नुभयो। जग्गा खोज्दाखेरि जग्गा पनि बिचौलियाहरूलाई नसाधिकन नपाइँदो रहेछ अरे। मानिलिउँ 20 बिघा जग्गा लिनुपर्ने भयो, 20 बिघा जग्गा लिनुपर्ने भयो भने स्थानीय डनलाई साध्नै पर्यो। ल ठिक छ, तपाईँको यस्तो रहेछ, मासिक तपाईँहरूले हामीलाई 5 लाख दिनुपर्छ अथवा 10 लाख दिनुपर्छ। माथि आयो मन्त्री यस्तो भन्छ, तल गयो बिचौलिया यस्तो भन्छ, उहाँहरू फर्केर जानुभयो। लोकतन्त्र छैन होइन, हाम्रो देशमा लोकतन्त्र छ, तर हामीले यो आचरण गरिरहेछौँ र यसलाई नै लोकतन्त्र भनिरहेछौँ। सबभन्दा ठुलो चुनौती यही हो। सुन्नुहोस्, प्रचण्डले यो कुरा सुन्नुहोस्, तपाईँहरू यसमा सुधार ल्याउनु जति चाँडो तपाईँहरू यसमा सुधार ल्याउनुहुन्छ त त्यति नै चाँडो लोकतन्त्र सार्थक हुन्छ। होइन भने लोकतन्त्रले हामीलाई कुनै पनि परिणाम दिएको छैन, यही नै सत्य हो। तर उहाँहरू यो निष्कर्षलाई प्रतिगामी निष्कर्ष भन्नुहुन्छ। यो लोकतन्त्रको चुनौती हो। म त लोकतन्त्रप्रति अटुट आस्था भएको मान्छे हुँ नि, तर म आलोचनात्मक सोच र चेत भएको मान्छे हुँ। योलाई म लोकतान्त्रिक अभ्यास मान्दिनँ।
अब जस्तो डाक्टर साहब यो बहुलवादको खोलमा यो लोकतन्त्रको भनौँ न अब यो लेपन लगाएर हामीले फरक विचार र आस्था राख्नेहरूलाई एउटै चुनाव चिन्हमा लड्न दिँदा अथवा सबै ती फरक विचार भिन्न आस्था राखेकाहरूलाई एउटै चाहिँ भाँडोभित्र हालेर चाहिँ लिएर जाँदाखेरि त्यसले हामी लोकतन्त्रको साँच्चै अभ्यास गरिरहेका छौँ कि आफ्नो छोरा भाइ भतिजा मन्त्री के के बनाउनु पर्ने छ, उम्मेदवार जिताउनु पर्ने छ, त्यसमा चाहिँ स्वार्थ केन्द्रित कुराहरूमा मात्रै उद्धत भइरहेका छौँ। एउटै चुनाव चिन्हमा फरक विचार आस्था फरक लाग्नेहरू र गठबन्धन बनाएर त्यसरी जाँदाखेरि त्यसो हो भने किन एउटै चाहिँ घोषणापत्र लिएर आउँदैनन् त? अब ल प्रतिगमन विरुद्ध भन्ने हो भने पनि यही गठबन्धन पनि कम्तीमा एउटै घोषणापत्र ल्याएर हामी 5 वर्षमा यो काम गर्छौँ है भनिदिए पनि त भइगयो नि, त्यस्तो लागेको छ भने पनि त्यो पनि हुँदैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, यो त अब यो प्राविधिक कुरा भयो, यो गौण कुरा भयो। अब निर्वाचन आयोगले त्यो कुरालाई चाहिँ प्रश्न पनि पारिसक्यो। जुन चुनाव चिन्ह लिएर अमुक दल व्यक्ति लडेका हुन्छन् त्यो चाहिँ त्यही दलको मानिने भनेपछि सिद्धियो यो कुरा,
अब त्यसो भए नेकपा एमालेको चुनाव चिन्ह लिएर कमल थापा लगायो भने कमल थापा एमालेमा विलय भए।
सिद्धियो कुरा, कमल थापाको सिद्धियो कुरा, सिद्धियो कुरा, सिद्धियो कुरा।
अब त्यहाँ कुनै विवादै रहेन।
काङ्ग्रेस र माओवादी एउटै भयो। त्यसो भए
अब एउटै चुनाव चिन्ह हो भने के हो चुनाव चिन्ह? काङ्ग्रेस र माओवादी कुन चुनाव, आफ्नो चुनाव, उनीहरू गठबन्धन मात्रै हो नि त बाबु।
चुनाव चिन्ह पनि एउटै बनाउने कि पनि भन्ने खालको नि गाइँगुइ आइरहेछ।
त्यसो भने उनीहरूले निर्वाचन आयोगलाई अब या त गभर्नर बनाउँछन्, होइन भने चोलेन्द्र शमशेर बनाउँछन्। उनले बोलिसके। अब यो लोकतन्त्र हो त? मेरो भनाइ चाहिँ यहाँ हो, हो त यो लोकतन्त्र? गभर्नरलाई जुन हालत भयो यस्तै गरिन्छ लोकतन्त्रमा? प्रधान न्यायाधीशको जुन हालत भयो यस्तै गरिन्छ लोकतन्त्र? यो लोकतन्त्र हो त? लोकतन्त्र भनेको दललाई मात्रै आउने, नेतालाई मात्रै आउने हो कि तपाईँ हामीलाई पनि आउने हो लोकतन्त्र भनेको? यसले पनि
बहुदलको अभ्यासभित्र निरङ्कुशता त अभ्यास गरेका छैनौँ डाक्टर साहब। यो
त्यसलाई मैले दुई कौडीको नै ठानिनँ। मैले जस्तो भनौँ न, जस्तो प्रधान न्यायाधीशको आफ्नै हिसाबले काम गर्ने शैली भयो, पाइन्छ कि पाइँदैन त्यो काम गर्न? गभर्नरले गभर्नरको अस्तित्वमा काम गर्न पाउँछन् कि पाउँदैनन्? अब म के भन्दैछु भने अब त्यसो भने यिनीहरूले निर्वाचन आयोगलाई पनि कारवाही गर्छन्, किन उनले भनिदिइसके कि अमुक निर्वाचन चिन्हमा लडेर आएको व्यक्ति अमुक दलकै सम्पत्ति हुन्छ। अब तपाईँ भन्दै हुनुहुन्छ यो गठबन्धनभित्र पनि त्यो गर्ने भन्ने कुरा छ। यो त यिनीहरू त सायद हँसिया हथौडा छोड्ने, रुख चिन्ह छोड्नेपट्टि मलाई आज बिहान मात्रै फोन आइरहेको थियो पोखरा क्षेत्रबाट, यो पनि उठाइदिनु होला डाक्टर साहब भनिरहेको थियो। के भनेदेखि गठबन्धनको नाममा जबरजस्ती गएर आफूलाई मन नपर्ने चुनाव चिन्हमा कसरी मत हाल्ने, यसले लोकतन्त्रलाई नै चुनौती हुन्छ। आफ्नो बर्कत र हैसियतमा लड्नुपर्छ। अब माओवादीले आफ्नो हात काटिदियो, माओवादीले आफ्नो बाबुलाई मारिदियो, त्यो पनि नृशंसतापूर्वक मारिदियो। त्यति बेर जसलाई मारेको त्यो परिवारकी महिला चाहिँ गर्भवती थिइन्, अहिले जन्मिन् 20 वर्षकी भइन्। तिनले त्यही माओवादीलाई गएर कसरी मत हाल्ने त? कस्तो ठाउँमा पुर्याइदिए त शेरबहादुरले नेपाली काङ्ग्रेसलाई? त छ त उनीहरूलाई यसमा आफ्नो आत्मनिर्णय गर्ने अधिकार छ त उनीहरूलाई? काङ्ग्रेसीहरूलाई अघि मैले भनेको प्रतिकूलतालाई अस्वीकार गर्ने भनिसके खाँडले कारवाही हुन्छ गठबन्धन नमान्नेलाई भनेर। अब हो पनि दलीय व्यवस्थामा दलको व्हिप त लाग्नै पर्छ, तर माधव नेपाललाई त लागेन नि। अब सूर्य चिन्हबाट निर्वाचित भएर आएका होइन त उनीहरू, कहाँ छन् त उनीहरू आज? नेपालको संविधानले चाहिँ दल विभाजन गर्नको लागि 40% को व्यवस्था गरेको छ होइन त? उहाँहरूले कसरी त्यसलाई झारेर 20मा ल्याउनु भयो? काम तमाम गरेपछि फेरि कसरी त्यो व्यवस्थालाई चाहिँ उहाँहरूले 40मा लैजानु भयो? यो लोकतन्त्र हो त? भनिएको के छ भने यसलाई मास्न केपी ओलीले खोजेको हुनाले हामीले यो हरकत गर्नु पर्यो। इभन चित्रबहादुर केसी के भन्छन्, झलनाथ र माकुनेले विद्रोह नगरेको भएदेखि नेपालमा प्रतिगमन भइसक्थ्यो, प्रतिगमन हुन्थ्यो। कसरी हुन्छ त प्रतिगमन? केपी ओलीले आजदेखि नेपालमा प्रतिगमन भयो भन्दैमा प्रतिगमन हुन्छ? विधिको शासन केपी ओलीले मान्नु पर्दैन? एक दिन, दुई दिन, 4 महिना, 5 महिना, 6 महिना, 9 महिना गर्लान् ल मैले माने, त्यसभन्दा उता केपी ओली त प्रतिगामी होइनन्, स्वेच्छाचारी मात्रै हुन्। प्रतिगामी भनेका त शेरबहादुर हुन्, त्यसको अङ्ग अब अहिले आएर राष्ट्रिय जनमोर्चा बन्न पुगेको छ। यो लोकतन्त्रको यो कस्तो अभ्यास हो र यो कस्तो लोकतान्त्रिक आचरण हो? आजको मूलभूत प्रश्न चाहिँ यो, बाँकी सबै गफ हो। बोल्न त कसले जान्दैन, म पनि 10 दुनियाँ बोल्छु, तपाईँ 10 दुनियाँ सोध्नुहुन्छ। लोकतन्त्र छँदैछ, तर लोकतन्त्र छ भन्दैमा तपाईँ जे लाग्यो मन लाग्यो त्यो गर्न पाउनुहुन्छ। जस्तो राजदूत फिर्ता बोलाए, राजदूत नियुक्त गरे, त्यसमा योग्यता क्रम चाहिँदैन। खोइ त लोकतन्त्र के हो त लोकतन्त्र भने? आज जो लोकतन्त्र दिवस भन्नुभएको छ, यस्तो कुरामा हामीले चाहिँ विचार विमर्श गर्ने हो। उद्योग बन्द गरेकोलाई लोकतन्त्र भन्छन् यिनीहरू, ट्रली बन्द गरेकोलाई लोकतन्त्र भन्छन् यिनीहरू।
गौरव गर्छन् त्यसमा। गभर्नर हटाएकोमा गौरव, हटाउनै पर्छ त्यो फटालाई भन्छन्। प्रधान न्यायाधीश निलम्बन गरेकोमा परमादेशको विरोधी हो त्यो, केपी ओलीको मतियार हो त्यो, त्यसलाई निलम्बन गौरव पो गर्छन् त उनीहरू त्यसमा त। अनि यो गौरव लागेको कुरा भोलि अर्कोले त्यही गर्दा के हुन्छ त? अब भोलि आउँछ अर्को आउँछ होइन। केपी ओली भन्ने अहिलेको ट्रेन हेर्दाखेरि निर्वाचित भएर आउँछन् कि आउँछन् कि आउँछन् कि भन्ने जस्तो सङ्घारमा देखिन्छ। ल आएकै भोलिपल्ट के गर्छन्? सबभन्दा पहिला प्रधान न्यायाधीशलाई निलम्बन गर्छन्, त्यसपछि राजदूत फिर्ता बोलाउँछन्, त्यसपछि प्रहरीको आइजी फेर्छन्। कस्तो लोकतन्त्र हो त यो? लोकतन्त्र यिनीहरूलाई मात्रै हो आउने, प्रहरीको आइजीलाई चाहिँ लोकतन्त्र चाहिँदैन। टिकुला र प्रहरीको आइजी भएको हो र उसले त बिचरा तल जवानदेखि लड्दै भिड्दै सङ्घर्ष गर्दै एक दिन आइजी हुँला भनेर गरेको लगानी। मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ, मेरो पनि लक्ष्य थियो नि यो हुँला यो हुँला भनेर। एउटा परीक्षा नियन्त्रणको कपी काट्नसम्म दिएनन् मलाई। लोकतन्त्र हो, यस्तो लोकतन्त्र हुन्छ? ल पञ्चायतकालमा राजाको व्यवस्था निरङ्कुश थियो, राजदूत भएन होला, फलानु भएन होला, तर सबै प्राज्ञिक पदहरूमा कुन चाहिँ काङ्ग्रेसलाई अवरोध थियो ल भन्नु त? सूर्यलाल अमात्य त्यही बेला डिन भएको थिए मानविकीका, तिनी चाहिँ काङ्ग्रेस थिए, पछि रेक्टर भए यो व्यवस्थामा। सूर्यबहादुर अमात्य एक नम्बरका काङ्ग्रेस थिए, पछि सूर्यबहादुर शाक्य भिसी थिए राजाका, जगतमोहन अधिकारी मनमोहनका भाइ थिए, भिसी थिए त्रिभुवन विश्वविद्यालयका। हामीहरू जम्मै कोही अखिलका थियौँ, कोही नेविसङ्घका थियौँ, कसले चाहिँ पाएनौँ हामीले? हामी जम्मै कोही मण्डलेका हौँ र हामी जम्मै कोही अखिल थियौँ, कोही नेविसङ्घ थियौँ। अहिले ल भन्नुहोस्, तपाईँ एउटा तपाईँ आफै हेर्नु, तपाईँले ग्रेजुएट गर्नुभएको छ, ल भन्नुहोस् त के पाउनुभयो त यो लोकतन्त्रमा? ल त्रितन्त्रमा एउटा पार्ट टाइम पाइन्छ त? पार्टीको नभइकन एउटा पार्ट टाइम जब पाइँदैन आज नेपालमा। अनि यो लोकतन्त्र हो त? यस्तै हुन्छ लोकतन्त्र? त्यसकारण हाम्रो अभ्यास एकदम गलत छ, यो लोकतान्त्रिक अभ्यास। त्यसै कारण मान्छेलाई फ्रस्ट्रेसन हो, त्यही कारण मान्छे विदेशको बाटो नाप्दैछ।
अब डाक्टर साहब, यो फ्रस्ट्रेसन ल्याएर दलहरूले जुन फ्रस्ट्रेसन जनताहरूमा छोडे, यसैको कारणले गर्दाखेरि अब अहिले फेरि अर्को एउटा चाहिँ निर्णायक सङ्घर्ष पनि भन्न थालेका छन्। यो कस्तो खालको निर्णायक सङ्घर्ष हो? अब त्यो चाहिँ कसका लागि हो त डाक्टर साहब?
होइन, त्यो त गर्नेले नै भन्नुपर्छ। निर्णायक सङ्घर्ष भनेको रक्तपातको कुरा हो। अब त्यसको मैले लेख्दा स्पेस छैन दुनियाँमा। के हो निर्णायक सङ्घर्ष भनेको? यसैलाई निर्णायक बनाउन। अब निर्वाचन आइराखेको छ, सही प्रतिनिधिलाई त्यही निर्णायक भइहाल्छ नि।
प्रतिगमनको खतरा छ भन्छन्, कस्तो खालको के प्रतिगमन हो डाक्टर साहब यो पनि?
त्यो त मैले अघि बोलिसकेँ, मेरो घाँटी दुखेसमा बोल्दा म केही भन्नु केसमा केही छैन मलाई। किनभने प्रतिगमन हुनको लागि कि त्यहाँ प्रतिगमनको अगुवा भनेर यिनीहरूले भनेका थिए, राजा थिए, राजा छैनन्। सेना आयो भनेदेखि सेनाले चाह्यो भने टेकओभर गर्न सक्ने कुरा हुन्छ, उसले टेकओभर गर्न चाहँदा उसँग बर्कत हुन्छ, औकात हुन्छ। त्यो कुनै प्रतिगमन होइन, सैनिक कदम नै भइगयो, कुरा सिद्धिगयो। अब त्यसपछिको व्यवस्था के हो प्रतिगमन भनेको? कहाँ कसरी हुन्छ प्रतिगमन? यो बेहुदा तर्क हो। प्रतिगमनको कुनै भाग्य पनि छैन, कुनै भविष्य पनि छैन। कसैले प्रतिगमन गर्न खोजेको पनि होइन। जस्तो यिनीहरूले भनेको प्रतिगमन भनेको केपी ओली हो, एमाले प्रतिगमन हो त? जहाँसम्म केपी ओलीको कुरा छ, केपी ओली प्रतिगामी होइनन्, केपी ओली स्वेच्छाचारी मात्रै हुन्, संविधान विरोधी मात्रै हुन्। अब अहिले भनौँ न गभर्नरलाई गरे, राष्ट्र ब्याङ्क ऐनको विपरीत होइन त्यो, त्यो चाहिँ प्रतिगमन हो मैले देख्दा। चोलेन्द्रलाई जे गरिरहेछन् त्यो हो प्रतिगमन।
डाक्टर साहब, यो जस्तो राजनीतिक दलहरूले फरक फरक विचार लिएर जान पर्नेमा जित्नै पर्ने भर एउटै उम्मेदवारलाई सबै मिलेर लिएर जाँदै गर्दाखेरि कतै यो हाम्रो जुन प्रणाली 62 63 पछि लिएर आइयो, अघि हामीले चर्चा गऱ्यौँ, माओवादीको स्पिरिट बिगार्यो, त्यस पछाडि यो भाषमा चाहिँ घुस्यो, हिजोका संसदवादी दल त यसैमा रुमल्लिरहेका थिए। हाम्रो देश विकास नहुनु र समग्र लाभ नहुनुमा कतै हाम्रो यो प्रणाली जुन लिएर आयौँ, यो प्रणालीको दोष त होइन डाक्टर साहब?
होइन, प्रणालीको दोष हो एकछिनको लागि हामीले मान्यौँ भने पनि अनि प्रणालीको विकल्प के हुन्छ त भन्ने कुरा भयो।
त्यसैमा अघि त्यही निर्णायक सङ्घर्ष भन्छन्, के भन्छन्, फेरि अर्को एउटा आन्दोलन गर्नुपर्छ भन्छन्, के का लागि बुझ्दैन
ल हुन्छ त निर्णय, कसले गर्छ त त्यो निर्णय, कसरी गर्छ त निर्णय? यो हो नि त चुनौती त। यो त अराजकता ल्याउने कुरा भयो, समाजलाई अस्तव्यस्त बनाउने, खुन खराबा गर्ने, ढुङ्गामुढाको स्थिति उत्पन्न गर्ने। ढुङ्गामुढाबाट समस्याको छ, ढुङ्गामुढा निर्णायक हो त। ल यो गयो, ल माने मैले गयो, अब अनि को आयो त फेरि त्यहाँ? त्यस कारणले यो एकदमै यो एउटा भ्रामक र एउटा अराजकता निम्त्याउने जस्तो लाग्छ मलाई यो कुरा। जस्तो त्यहाँ केजरीवाल आए, बरु त्यो एउटा मोडल भयो। अब ऊ त्यहाँ लेख वालेसा आए पोल्यान्डमा, एउटा मोडल भयो। इमरान खान आए पाकिस्तानमा, अर्को मोडल भयो। अब हामी कहाँ के त? त ठिक छ, हामीलाई चाहिँ यो मन परेन भने अहिले जो निर्वाचनको मुख छ, आजै छ क्यारे चाहिँ उम्मेदवारीको दिन, नेसन वाइड स्वतन्त्र उम्मेदवारहरू हामी उभियौँ र मत हालौँ न त। त्यही भइगयो त निर्णायक आन्दोलन। राम्रा प्रतिनिधिहरू छानौँ जसले जनतालाई दुःख नदियोस्, जसले भ्रष्टाचार नगरोस्, गरौँ न त बाबा, केले रोकेको छ त? ल काठमाडौँमा एउटा तपाईँले भने जस्तो निर्णायक आन्दोलनको रूपमा एउटा निर्णायक रूपमा एउटा मेयरलाई निर्वाचित गरेर पठाइदिउँ न त। जे आखिरी त यिनै हुन्, साधन स्रोतहरू यिनै हुन्। जनतालाई दुःख नदिए त काफी भइगयो नि त। अलिकति बिजुली दिउँ, अलिकति पानी दिउँ, अलिकति सरसफाइ दिउँ, अनि यो जुन ढिला सुस्ती घुसखोरी कमिसनको जुन चक्कर छ त्यसलाई रोकिदिउँ। जनताले मलाई ठ्याक्कै अब यहाँका जनताले त अहिले पनि किन उनीहरूसँग सिभिक सेन्स छैन, उनीहरूले अहिले पनि मलाई बेरोजगार भत्ता दिए भनेका छैनन्, मलाई स्वास्थ्य उपचार गरिदिए भनेका छैनन्, केही पनि भनेका छैनन् नि। यहाँ चाहिँ नेताहरूले ऐया भन्न पाएको छैन, करोडौँ अरबौँको स्वास्थ्य उपचारमा खर्च गर्छन्, तर कलाकारहरू मरेका मरेछन् किडनी फेर्न नपाएर। बौद्धिक शिक्षकहरूले त बिचरा एक रुपियाँ पनि पाउँदैन। मेरो घर लिलाम छ, पाइँदैन नि एक रुपियाँ पनि। मलाई दिए भनेकै छैन मैले। हाम्रा एकजना अहिले दिवंगत मध्ये डाक्टर प्राडा गोपाल शिवाकोटी भन्ने थिए बिचरा, त्यति बेला भरत मोहन अर्थमन्त्री थिए। किडनी ट्रान्सप्लान्ट गर्नु पर्ने उनले 25,000 दिन्छु भने अरे। 25,000मा किडनी ट्रान्सप्लान्ट हुन्छ? पछि 10 दुनियाँ गरेर उनले किडनी ट्रान्सप्लान्ट गरेर लिएर आए। यति खर्चिलो रहेछ त्यो कि दिनको 1,000को दबाई मात्रै। अनि त्यो दबाई चाहिँ केले गर्न सक्थे उनी? उपचारै गर्न नसकेर उनी दिवंगत भए। केही नभए 30वटा किताब लेखा होला उनले। त्यसमध्ये राजनीतिक शब्दकोशहरू 3500 पृष्ठका राजनीतिक शब्दकोश सहितका पुस्तकहरू छन्, विदेश नीतिका, जाति जनजातिका, कूटनीतिका, अन्तर्राष्ट्रिय सम्बन्धका। त्यस्तो एउटा प्राध्यापकले 1000 रुपियाँको औषधि खान नसकेर मर्नुपर्छ यो देशमा। अब नेताको कुरा गर्नुहुन्छ भने भर्खरै झलनाथले चाहिँ 75 लाख रुपियाँमा ट्रिटमेन्ट गरेर फर्केर आए। यो 10 वर्षलाई मात्रै तपाईँले आधार मान्नुभयो भने 6 अरब चाहिँ उपचारको नाममा नेताहरूले हत्याएका छन्। त्यसमा एउटै नेताले 18 करोडसम्म हत्याएको देखिन्छ। अब एउटा कलाकारले, एउटा प्रोफेसरले, आम नागरिकले घर लिलाम गरेर पनि बाँच्न सक्ने अवस्था भएन यो देशमा। अनि यो लोकतन्त्र हो त भने? यस्तो पनि लोकतन्त्र हुन्छ? लोकतन्त्र भन्दा शिक्षा र स्वास्थ्य, कमसेकम शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिदिउँ न मिनिमम।
हो। अब यसमा नि डाक्टर साहब, जस्तो यही शिक्षा र स्वास्थ्यमा आज सबभन्दा खड्केको यही हो। अघि सुरुमा डाक्टर साहबले मलाई पनि सोध्नु भएको थियो, म एउटा सामान्य जीविकोपार्जन गर्ने व्यक्तिले मैले मेरो बच्चा पढाउन नसक्ने अवस्था छ। अब सरकारी स्कुलमा हो फ्री छ किन लाँदैनस् भन्छन्, तर मेरो बच्चा भोलि विश्व बजारमा प्रतिस्पर्धी बन्नको लागि त्यही अनुसारको चाहिँ नि शिक्षा प्रणाली हुनुपर्छ, त्यही अनुसारको हुनुपर्छ भन्ने मलाई लाग्छ र सबै यो आम अभिभावकहरूलाई पनि लाग्छ। त्यसमा स्वास्थ्यको भर्खरै भनिहाल्नुभयो, जिन्दगीभर काम गर्छ तर मर्ने बेलामा नेताले सबै पाउँछ, उसले पाउँदैन। तर यहाँ राजनीतिक दलले आउने घोषणापत्रमा यहाँ केबल कारका कुराहरू आउँछन्, पानी जहाजका कुराहरू आउँछन्, मेट्रो चल्ने कुरा आउँछन्। यही सरकारी स्कुलमा यसरी स्तरीय उन्नति गरेर यस्तो खालको बनाइनेछ, अब शिक्षा यसरी फ्री हुनेछ, कम्तीमा संविधानमा लेखेकै कुरा हो, स्वास्थ्यमा यो हुनेछ। यति सामान्य मसिना कुरामा किन आउँदैन, ठुला चन्द्रमा छुने सपना किन आउँछ डाक्टर साहब?
होइन, यो जस्तो यहीबाट भनौँ न, तपाईँ जे सोधिरहनु भएको छ तपाईँको सोधाइमै अवधारणागत कमजोरी छ। किनभने शिक्षाकै कुरा गर्नु न तपाईँ, अब शिक्षा निःशुल्क, सरकारीमा निःशुल्क भन्ने कुरा
संविधानमा नि छ फेरि
व्यवहारमा हेर्न जानु ल, पद्मोदयमा जानुहोस्, फ्रीमा छ त। त्यसकारण पहिलो कुरा यो फटाइ हामीले रोक्नु पर्यो। यो भन्छ त्यो भन्छ, निजी क्षेत्रबाट गर्ने भन्छ, के भन्छ, ढाड भाँचिहाल्छ। त्यसकारण अब संविधानमा शिक्षाको त ग्यारेन्टी छ नि त, रोजगारीको पनि ग्यारेन्टी छ।
स्वास्थ्यको पनि ग्यारेन्टी छ, सबै छ, संविधानमा नभएको त केही पनि छैन।
अनि खोइ हुन्छ त, अनि केही पनि छैन नि त। 32वटा 35वटा त चाहिँ मौलिक हकहरू छन्। त्यस कारण व्यवस्था छ कि छैन मैले सिद्धान्तमा व्याख्या गर्छु नि, दुनियाँलाई व्याख्या गर्ने होइन, दुनियाँलाई त बदल्ने हो। भन्दैमा हुन्छ, संविधानमा व्यवस्था गर्दैमा हुन्छ। ल भनौँ न, अब अघि हामीले माथिबाटै थालौँ न, सूर्यबाट निर्वाचित भएर आए, सूर्यबाट निर्वाचित भएर आएको मत लगेर रुखमा लगेर बिछाइदिनुहुन्छ? मान्छे हुन् यिनीहरू। नेपालको लेफ्टहरू त मलाई मान्छे जस्तो पनि लाग्छ छोडा आजभोलि त। कति हियायो त विश्वप्रकाशले। वामपन्थीलाई भोट दिनुको कुनै अर्थ छैन, तिमीहरू दिन्छौ ल्याएर यहाँ बुझाउँछन्। डाडुमा बाँध्ने त मर्नुपर्ने यिनीहरूले त। जहाँ यस्तो नेतृत्व हुन्छ अनि त्यहाँ आम सर्वसाधारणले कसरी सुविधा र अवसर पाउँछ? यो आजको मूलभूत प्रश्न हो। आजको अर्को क्रान्ति आजको प्रश्न होइन। अर्को क्रान्ति आजको प्रश्न हुन्थ्यो भने त विप्लव किन निर्वाचनको चक्कर काट्थे होला त? साँझ बिहान आज फुट्ने कि भोलि फुट्ने भइराखेको भन्ने छ विप्लवको पार्टी यही विषयले। उनका प्रतिनिधिहरू कति ठाउँमा प्रतिस्पर्धा गर्दछन्। मेरो पनि एकजना साथी थिए विप्लवका, सल्यान कि कहाँबाट लड्ने भए भनेर समाचारको मलाई यहाँ कटिङ पठाइरहेको थिए। के पाउँछन् त उनले यो निर्वाचनमा लडेर? के हुन्छ त यसबाट? त्यसकारण यसलाई सार्थक बनाउने, अघि तपाईँले भन्नुभयो नि निर्णायक आन्दोलन त ठिक छ, त्यसो भने यसलाई नै निर्णायक बनाइदिउँ न त। त्यसकारण हामीले अब एउटा कृत सङ्कल्प गर्नु पर्यो, कहाँ हामी चुक्यौँ, कहाँ हामी छुट्यौँ। त्यो नगर्ने हो भने हामी अझ अप्ठ्यारो र अराजकतातिर अग्रसर हुन्छौँ। अब ढिलो भइसक्यो। हाम्रो कारणले आजको स्थिति भइराखेको छ। हामीले हिजोसम्म यो सम्पूर्ण दोष राजाको टाउकोमा लगाइदियौँ। अब अहिले त राजाले शासन गर्ने 29 वर्ष हो, हामीले शासन गऱ्यौँ भने 31 वर्ष भइसक्यो। त किन हामीले जीवन प्रणालीमा तात्विक भिन्नता ल्याउन सकेनौँ त? इमान्दार हुनु पर्यो नि त। अब कहाँ चुक्यौँ त हामी, केमा त्रुटि भयो त? विश्वविद्यालय 240 दिनदेखि चाहिँ तालाबन्दी छ। अब अहिले तपाईँ पार्टीभित्रको संस्कार हेर्नुहुन्छ भने टिकट नपाउने बित्तिकै त्यो पार्टी then and there त्याग गरिहाल्ने,
त्यही पार्टीबाट निर्वाचित भयो भने अर्को पार्टीले टिकट दिने भनेपछि लातानी हालेको छ नि।
अनि त्यस्तो फटालाई अर्कोले फेरि तुरुन्त टिकट, त्यस्तो पनि गर्नुहुन्छ। यो त फटा भन्ने कुरा त त्यो त्यहाँ टिकट नपाएर यहाँ आउने बित्तिकै त फटा भन्ने कुरा त पुष्टि भइहाल्यो नि। यति बेइमान कि यति बेइमान कि प्लस गर्दा पनि हुँदैन, माइनस गर्दा पनि हुँदैन। मैले इलामको देखेँ, एमालेको टिकटको कुरा देखेँ, मेयरको, त्यो पूर्वाञ्चलकै सबभन्दा उपयुक्त भन्ने लाग्थ्यो मलाई। नरेन्द्र भट्टराई भन्ने थिए एकजना, म त्यहाँ हुँदादेखि राजनीतिमा लगातार संलग्न भएर आएका मान्छे, एमाले के कारणले पनि उहाँलाई नै टिकट दिने निर्णय गरेको विरोधमा 21 जना जिल्ला नेताले विरोध गरेको र तालाबन्दी गर्दै गरेको सोसियल मिडियामा मैले तस्बिर देखेँ। यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, वरीयतामा जाँदा पनि हुँदैन, कनिष्ठमा जाँदा पनि हुँदैन, जात मिलाउँदा पनि हुँदैन, भात मिलाउँदा पनि हुँदैन। अनि के मिलाउँदा चाहिँ हुन्छ त भने? किन यस्तो भयो त भन्दा राजनीतिलाई हामीले भ्रष्टीकरण र उपभोक्तावादको शिकार बनायौँ। मेयर भन्ने बित्तिकै त्यहाँभित्रको ठेक्का पट्टा, त्यहाँका काम धन्दा, कमिसन इत्यादि मेरो गोजीमा आउने भनेर मान्छेले बुझ्यो। अब त्यो मेयर अर्को हुने बित्तिकै त ती द्वारहरू त बन्द हुने भए। त्यसको विरोध र त्यसको रोदन हो नि त। अनि यो लोकतान्त्रिक अभ्यास हो त, मैले भनेको यति मात्रै हो। तपाईँ एउटा टिकट नपाउने बित्तिकै पार्टी छोटिहाल्ने, अनि त्यसो भने के का लागि तपाईँले लोकतन्त्र ल्याउनु भयो, के का लागि तपाईँले सङ्गठनमा लाग्नुभयो, के का लागि विचारधारा लिनुभयो? तपाईँलाई सिकाएको विचारधारा यही हो। तपाईँलाई टिकट नदिने बित्तिकै त्यो पार्टी लात हानिहाल्नु पर्ने। अब यही कुरा, अब यही सिकाए नेतृत्वले नै यही कुरा। अब जस्तो भनौँ न, माधव नेपालहरूले यति गरेर पार्टी फुटाए, केपी ओलीमाथि जुन आरोप लागेको थियो त्यो आरोपले कसरी माधव नेपालले गाँज्यो ल भन्नु त? उहाँ बहिनी ज्वाइँलाई बनाए, झलनाथले नातेदारलाई रुसमा राजदूत बनाए। ल हेर्नुहोस् यिनीहरूको कार्यशैली। जुन त्यो 6 महिने मन्त्री बनाए, माधव नेपालको सम्धिको साडु रे। ल हेर्नुहोस्, ओलीमाथि हिजो शाक्य मात्रै बटुले, उप्रेती मात्रै बटुले, खरेल सङ्ग्रौला मात्रै गरे भन्ने आरोप थियो। अनि अहिले अब ऊ प्रचण्डलाई त्यति गाली गरे मान्छेले, जहीँ पनि रेणु, जहीँ पनि रेणु भनेर। रेणु त ल्याए ल्याए, ऊ पोखरामा फेरि अर्की बुहारी उठाए। अब यो के लोकतन्त्रको समस्या हो? यो जनयुद्धको समस्या हो? कसको समस्या हो यो? यो त जम्मैले बुझ्नुपर्ने कुरा हो मैले देख्दा। अब कसलाई कसलाई भन्ने ल, काङ्ग्रेसहरू अब बढी कोइरालाकरण गरे, समयमा महाधिवेशन गर्ने गरेनन् भन्ने आरोपमा शेरबहादुरले नेपाली काङ्ग्रेस हत्याए। अनि आफूले चाहिँ अब शेरबहादुरको यही छ, प्रचण्डको त्यही छ, माकुनेको त्यही छ, ओलीको कुरा हामीले मधेसवादीले त झन् दहेज पनि सांसदलाई दिएको कुरा पुष्टि नै छ। अब योचोटि पनि कतिले उपेन्द्र यादवको पार्टी परित्याग गरेको भन्ने छ, किनभने उनले आफ्नो छोरालाई अगाडि बढाए। अनि तपाईँ कोबाट आशा गर्नुहुन्छ त? लास्ट किल्ला भनेको सुरेन्द्र केसी हुँ। एकचोटि मलाई मौका दियोस् यो देशले, अनि हेरोस् राजनीति भनेको के हो, लोकतन्त्र के हो, त्यो कुरा म देखाइदिन्छु। अनि हेरोस् न
यही प्रणालीमा कि अब कार्यकारी राष्ट्रपति
प्रणालीमा के फरक, त्यो त अब त्यो हिसाबले हेर्ने हो भने त कार्यकारी प्रणाली चाहिन्छ, त्यो हिसाबले हेर्ने सम्भव छैन, यो प्रणालीमा सम्भव छैन।
यही प्रणालीमा प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न त?
एकजना व्यक्तिले यसमा केही पनि गर्न सक्दैन, तर प्रचण्डहरूले चाह्यो भने त गर्न सकिन्छ नि त। जस्तो माकुनेले पनि केपी ओलीका विकृति विसङ्गतिको विरुद्धमा हाम्रो विद्रोह भएको हुनाले हामीले चाहिँ यो तरिकाले जाने भन्यो भने एउटा चान्स हुन्थ्यो नि त। तर ऊ अब झलनाथले बिचरा जसलाई अहिले रुसको लागि राजदूत प्रस्तावित गरे, झलनाथका नातेदार हुनुपर्छ तिनी, 25 वर्षदेखि चिनको राजदूत बनाउन खोजेको तिनलाई, तर यसरी गाँजेर राखे केपी ओलीहरूले। त्यो काम त माकुनेले पनि गरेको हो नि त। झलनाथलाई टाउको उठाउनु नदिने त माकुने पनि हुन् नि। अब अहिले आएर उनीहरूले चाहिँ त्यो रिभेन्ज लिन सके। ओलीले नियुक्त गरेका सबै राजदूतहरू चौखर्याएर यहाँ ल्याएर पछारिदिए र आफन्त र नातेदारहरूलाई भटाभट उनीहरू चाहिँ विकास गर्दैछन्। यो लोकतन्त्र हो त। उनीहरूले त प्रतिगमनको विरुद्ध आजको दिन ल्याएका हौँ भन्थे, यसले त्यो कुरा पुष्टि गर्छ त। त्यसकारण मैले भने वास्तव प्रतिगामी चाहिँ यिनीहरू हुन्, किनभने यसको मतियार भनेको शेरबहादुर देउपा हो। अब यहाँ उल्टो छ। त्यस कारणले हामीले वास्तविकतामा स्वयंलाई उभ्याउनु पर्यो र मुद्दामा आउनु पर्यो। के कारणले हामी पछि परिरहेका छौँ, किन हामीले लोकतान्त्रिक अभ्यास गर्न सकेनौँ? यो ध्रुवीकरण, यो गठबन्धन गर्दाखेरि पनि मुद्दा आधारमा गरौँ न, स्वार्थ आधार भयो बाबु। यहाँ त 1% पनि राजनीति छैन यो गठबन्धनको राजनीतिमा, 100% स्वार्थ छ, त्यो त देखाइहाल्यो नि त। अब प्रचण्डलाई यत्रो आलोचना छ, बाबा तिमीले छोरी बुहारी बढी गर्यौ, ल हेर्नु त फेरि यी भाइ ल्याए, फेरि छोरीलाई गरे, कान्छी बुहारीलाई त गरेकै थिए, जेठी बुहारीलाई पनि गरे, पोहोर पनि ढाँट्यौ आमा, अहिले पनि ढाँट्यौ, यसपालि त अन्माइदिने लाग्यो।
माइली बुहारीलाई।
यो त आस्था राउतभन्दा नि गएका भए। आस्था राउतको गीतै फेरि भाइरल बनाउनु होला, आस्था राउतलाई गएको भन्ने भन्लान् फेरि। आस्था राउतको गीतभन्दा पनि गएका नेताहरू हुन् हाम्रा भन्ने कुरा उनीहरूको व्यवहारले देखाउँछ। यो समस्या हो, प्रणाली समस्या होइन कहिले पनि। कुनै पनि प्रणालीलाई चाहिँ प्रो पिपुल प्रो नेसन बनाउन सकिन्छ। त्यही आधारमा माओ सेतुङले चाहिँ, जस्तो गठबन्धनको हामी कुरा गरिरहेछौँ, त्यही आधारमा माओ सेतुङले चाहिँ जापानी साम्राज्य आक्रमणको विरुद्धमा चेङकाइसेङसँग पनि सहकार्य गरेका थिए। पहिला जापानलाई हराउँ, त्यसपछि हामी लडौँला नभन्दै जापानलाई हराइयो, चेङकाइसेकलाई पनि हराइयो, कम्युनिस्ट टेकओभर गरियो। मुद्दा आधारित गरौँ न, यो त स्वार्थ आधारित भयो। छोरी बुहारी स्वास्नीलाई बनाउने होडबाजी भयो यहाँ। अनि यिनका छोरी बुहारी स्वास्नीको लागि हामीले जनयुद्ध लडिदिनु पर्ने, मोहन चन्द्रले 14 वर्ष जेल बसिदिनु पर्ने, एकराज भण्डारीले छोरो छोरो गुमाउनु पर्ने, सुदर्शन हाम्रो हेमन्त प्रकाश ओलीको पनि छोरी गुमेको भन्ने छ जनयुद्धमा। अनि जसले छोरी मार्यो त्यसैलाई ढोग्न जानुपर्ने हो भने के का लागि जनयुद्ध लड्नुपर्ने त? फेरि जनयुद्ध लड्ने मधेसवादी हुने हो भने अनि त्यो जनयुद्धको सार्थकता के भयो त? यो चाहिँ समस्या हो।
अब त्यसो भने डाक्टर साहब, यसको समाधानतर्फ यदि हेर्ने हो भने कि तपाईँ आउनु पर्यो कि चाहिँ यो अहिलेको जुन अब यसबाट टाढा नभागिकन यसैलाई हेर्ने हो भने यही चुनावलाई जनताले सदुपयोग गर्नु पर्यो।
यही चुनावबाट चाहिँ गलतलाई यस्तो धक्का दिने, यो छोरी बुहारी स्वास्नी बात छ नि, अब यहाँ पनि एउटा स्वास्नी ल्याउने भन्ने एक धक्का देऊ न, अब दिँदैनस् भने त भारी बोक्न भाइ मैले के गर्छु त? मेरो छनौट होइन नि, यो उसको छनौट हो। किन लोकतन्त्रमा जनता नै निर्णायक हुन्छ। उसले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्दै जसलाई मतदान दिन्छ आगामी 5 वर्षको नेता, अब ऊ एउटा स्वास्नी छान्छ भने म के गर्न सक्छु? दे धक्का, हाई टाइम छ।
यो अहिलेको यो आजदेखि जुन उम्मेदवारी मनोनयनको प्रसङ्ग पनि छ, केही उम्मेदवारहरूलाई अगाडि सारिएको छ। काठमाडौँकै चर्चा गरौँ। प्रकाशमान सिंहको वाइफलाई मेयर, त्यस्तै गरेर एमाले केशव स्थापित र एकजना पूर्व मिस नेवालाई उठायो। केशव स्थापित अनुभवको हिसाबले र त्यो मिस नेवा युवाको हिसाबले भन्ने पनि छ। यो सारमा अरू विभिन्न जिल्लामा पनि केही चर्चित व्यक्तिहरू पनि छन्। कसरी हेर्नुहुन्छ अहिले उठेका यो उम्मेदवारहरूलाई चाहिँ डाक्टर साहब?
धेरैजसो मैले देख्दा राम्रो छनौट नै आएको म सुन्दैछु। धेरैजसो जस्तो इलामको कुरा गरिहालेँ, नरेन्द्र भट्टराई मेरा मित्र पनि हुन्, उहाँ एब्सोल्युटली गुड क्यान्डिडेट हो। यी पनि राप्रपाले मदन दास श्रेष्ठलाई अगाडि बढायो, मेरो दाई हुन्, उहाँ पनि not bad. हाम्रो
केशव स्थापित
केशव चाहिँ भिजनरी भन्ने कुरा उहाँले सिद्ध नै गर्नुभएको छ। काठमाडौँको सहर विस्तारमा र करिडोरको कन्सेप्ट उहाँको नै भन्ने छ। जो मिस नेवाको कुरा आइरहेछ, मिस नेवा चाहिँ योभन्दा पहिला मेयरमै उठ्छु भनिराखेकी थिइन् र उनको बोल्डनेसबाट म प्रभावित पनि भएको थिएँ। यो छनौटलाई चाहिँ म उच्च सम्मान किन गर्छु भनेदेखि यो बाहिरियाहरूले बढी हालिमुहाली गरे भन्ने यहाँ आलोचना थियो। त्यो बेला जो काठमाडौँको स्थानीय आदिवासी मूलबाट नै जो छनौट गर्ने कुरा भएको छ, प्रकाश मानसिंहको वाइफ भने पनि त्यही कुरा हुन्छ। वाइफको आधारमा चाहिँ मेरो 100% असहमति छ। अब नेवारको एउटा छोरीको हिसाबले, त्यागी परिवारको दुलहीको हिसाबले मेरो उनीप्रति पनि त्यत्रो गुनासो केही पनि छैन। अरू दलहरूले कस्ता कस्ता उम्मेदवारहरू ल्याउँछन् हेर्न बाँकी नै छ। तर जस्तो इटरीमा पनि त्यो द्वारकलाल चौधरी भन्ने एकदमै त्यो अराजक मान्छे थिए तिनी, त्यो अराजकतालाई हामीले प्रवर्धन गर्नु हुँदैन,
उनलाई त नामै कटाइसके
त्यस कारण त्यो प्रवर्धन गर्नु हुँदै हुँदैन, त्यो एकदम ठिक गरेको छ एमाले। तर उपाध्यक्षमा थारूको छोरी, डिपुटी मेयरमा थारूको छोरी अनि महिलाबाट छनौट गरेर एकदम राम्रो काम गरेको छ। त्यो मलाई उनको ब्याकग्राउन्ड थाहा छैन, मेयरको पनि ब्याकग्राउन्ड थाहा छैन, उनीहरूको बारेमा म केही पनि भन्न सक्दिनँ। अरू पनि जस्तो वीरगन्जको पनि त्यो सराबगी भन्ने ठिकै मान्छे भनेर मैले सुनेको छु, तर दल बदलुलाई म घृणा गर्छु। टिकट नपाउने बित्तिकै आफ्नो पार्टी लात हानेर अर्को पार्टीको एउटा उम्मेदवारी लिने खालको जुन एउटा प्रवृत्ति छ त्यसलाई म स्वीकार गर्न सक्दिनँ, घृणा गर्छु। अन्यथा दलहरूले चाहिँ अनुभवबाट सिक्न खोजेको देखिन्छ। अब हाम्रो हातमा छ, हामीलाई के लाग्छ त, हामी त्यो अनुसारको चाहिँ जस्तो बुटवलको पनि राम्रो भन्ने अझ चाहिँ चितवनको त्यो के विश्व कि के पुष्प कि के भन्ने त्यो चितवनको एमालेको विजय सुवेदी भन्ने एकदम निर्विवाद भनेर मैले सुनेको छु।
विजय सुवेदी।
विकासको हिसाबले, विकास निर्माणको हिसाबले रेणुको पर्फर्मेन्स नराम्रो भन्ने पनि मैले कहीँबाट पनि सुनेको छैन। तर प्रचण्डको छोरी हुने नै उनको लागि चाहिँ चुनौती भयो अहिले, किनभने म यो नातावाद कृपावादको म एकदम हृदयबाट नै घृणा गर्छु। उनीहरू वरीयताबाट आउनुपर्छ, उनीहरू आउनु हुँदैन भन्ने कुरा होइन, वरीयताबाट आउनुपर्छ उनीहरू। तर यहाँ नेताका छोरी बुहारी स्वास्नी पछि मात्रै अरूको पालो हुने जस्तो एकदमै घिनलाग्दो र घटिया जो शैली एकपछि अर्को यिनीहरूले थोपर्दै ल्याए, त्यो एकदम घृणास्पद छ। त नेपाली जनताले धक्का दिए भएको नि त यिनीहरूलाई, त नदिने भने भारी बोक्नुपर्छ, यसको कुनै पनि विकल्प छैन। यसलाई मैले नियति भनेको छु। लोकतन्त्र भन्ने अनि परिवारवाद हाबी हुने, लोकतन्त्र हुने दण्डवाद हाबी हुने, लोकतन्त्र होइन नि यो त। तर सामान्यत राम्रा राम्रा उम्मेदवारहरूको छनौट गरिरहेछ राजनीतिक दलहरूले, यी मध्येका राम्रालाई हामी छान्ने अब जिम्मेवारी हाम्रो काँधमा आइरहेछ। अब हामी त्यो जिम्मेवारी वहन गर्दैनौँ भने त अनि त्यो कसलाई गाली गर्ने त? हामी मौका आउँदाखेरि त्यसलाई दुरुपयोग गर्ने भनिरहेछ बाबुरामले, एक चोक्टो मासु र एक ग्लास रक्सीमा मत बेच्ने काम नगरौँ, नगरौँ न त त्यसो भने। त यो विधिबाट यही एउटा पद्धतिलाई हामीले चाहिँ अलिकति परिष्करण तिर लैजानुपर्ने छ। अहिलेको सीमा त्यो छ। तर लार्जली यो व्यवस्थाबाट, यो नेतृत्वबाट मान्छेले चाहेको कुरा चाहिँ हुँदैन। र मैले के भनेको छु भने यो एक निर्वाचन पनि नेपाली जनताहरूले गल्ती गर्दैछन्, त्यसपछि चाहिँ नेपाली जनतासँग सुध्रिनुको विकल्प हुने छैन। मलाई लाग्छ त्यो बेला हाम्रो पालो आउँछ र हामीहरू अगाडि आउँछौँ। त्यसपछि जनतालाई त्यो बेलासम्म हाम्रो मर्ने समय पनि भइसक्छ, तर हामी जनतालाई एउटा बाटो देखाएर मात्रै मर्दैछौँ। 5 वर्ष नेपाली जनताले नर्कमा नजाने हो भने यो निर्वाचनलाई प्रयोग गर्नुपर्छ। यो निर्वाचनमा एउटा एउटा सङ्केत दिने, गलतलाई ती पन्चाइदिने, आउने आम निर्वाचनमा अनि निर्णायक रूपमा प्रहार गर्ने र यो गल्ती गर्ने, परिवारवाद गर्ने, तेरो मेरो गर्नेहरूलाई निर्णायक रूपमा किनारा लगाइदिने, 10 वर्षको प्याकेज बनाउने। मलाई लाग्छ त्यसपछि हामीले गन्तव्य समाउँछौँ र एउटा सुखी र समृद्धिको यात्रातर्फ हामीहरू अग्रसर हुन्छौँ। तर निर्णय गर्ने बेलामा हामी छौँ, हामीले निर्णय गर्नु, सही निर्णय गर्ने कि नगर्ने, आजको चुनौती मैले देख्दा त्यो हो।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।